सुनसरीको इनरुवाबाट तेस्रो पटक 43 जना शिक्षक काठमाडौँ शैक्षिक आन्दोलनमा जानुभएको छ। सामुदायिक विद्यालय व्यवस्थापन समिति महासंघ इनरुवा नगर समिति अध्यक्ष जयकृष्ण यादवले फोन मार्फत नगरका शिक्षकहरूलाई आन्दोलन सफलताको शुभकामनासहित विदाई गर्नुभएको छ। शिक्षक महासंघले शिक्षा ऐन जारीको माग गर्दै काठमाडौँ केन्द्रित शैक्षिक सडक आन्दोलनमा जानुभएको शिक्षकहरूलाई आन्दोलन सफलताको शुभकामनासहित इनरुवाका विभिन्न शिक्षक सङ्घ सङ्गठनले शिक्षकलाई खादा र अबिरले स्वागतसहित विदाई गरेकोमा यादवले फोनमा शुभयात्रा भन्नुभएको छ। काठमाडौँ जान लागेका शिक्षकहरू इनरुवाबाट विदाई गरेको राष्ट्रिय शिक्षक सङ्गठनले जानकारी दिएको छ। इनरुवा नगर आन्दोलन परिचालन समितिले काठमाडौँ केन्द्रित शैक्षिक सडक आन्दोलनमा बलराम चौधरीको नेतृत्वमा 43 जनालाई पठाएको छ। उहाँहरूलाई काठमाडौँ पठाउने क्रममा शिक्षक सङ्घ सङ्गठनले सम्मान गरेको जनाएको छ। महासङ्घका तर्फबाट गरिएको फोन मार्फत विदाई सम्मान र शुभ यात्राप्रति प्रधानाध्यापक गणेश भट्टराईले धन्यवाद दिनुभयो। शुभ यात्रा भन्न तथा इनरुवाबाट विदाई कार्यक्रममा विभिन्न सङ्घ सङ्गठन र युनियनका जिल्ला नेताहरूको समेत उपस्थिति रहेको थियो।